नमस्कार। सर्वप्रथम त यो एकदमै अप्ठ्यारो र एकदमै धेरै जिम्मेवारी भएको प्रश्न सोधिदिनु भयो। पहिलो कुरा त यो स्टेजमा जतिजना पनि चढ्नु भएको छ, तपाईँहरूलाई हामीले जुन प्रश्न सोध्यौँ, कति प्रश्नको उत्तर हामीलाई पनि केलाउँदाखेरि अप्ठ्यारो लाग्ने हुन्छ। यो स्टेजमा चढिसकेपछि यस्ता प्रश्नहरूको उत्तर दिँदै गर्दाखेरि हामी नर्भस हुन्छौँ, हामी मनमा लागेको कुराहरूलाई हामीले बुनेर भन्न सक्दैनौँ कतिपय अवस्थामा। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने यो एउटा प्रतियोगिता हाम्रो सुरुवात हो। हरेक दिन हामी हरेक फरक फरक प्रतियोगिता जीवनमा हामी लड्दै गइराखेका हुन्छौँ। कतिमा हामी स्टेजमा चढ्छौँ, कति हाम्रो आन्तरिक जीवनमा हुन्छ, कति परिवारमा हुन्छ, कति विद्यालयमा होला। हाम्रो जीवनका हरेक पाइलामा हामी प्रतिस्पर्धा नै गरिराखेका हुन्छौँ र हरेकपल्ट विनर भनेको त्यो मान्छे हुन्छ जो लडिसकेपछि अथवा नजितिसकेपछि फेरि अर्को युद्ध लड्नका लागि, फेरि अर्को प्रतिस्पर्धामा भाग लिनका लागि खडा हुन्छ। र अल्टिमेटली हामी जब जीवनको उत्तरार्धमा पुग्दाखेरि ल मैले जीवनमा केही सिकेँ, केही बिराएँ र केही सिकाएँ भन्ने ठाउँसम्म पुग्यौँ भने अनि बल्ल हामी विनर हुन्छौँ। र मलाई लाग्छ आज हामी यो जजमेन्टमा हामी चारजना जजको हरेक कुरामा विमति थियो, एउटा कुरामा मात्रै हामी सहमत थियौँ। आजको जजमेन्ट गाह्रो थियो, कसलाई विनर बनाउने भन्ने कुरा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी सहमत गरिरहेका थियौँ। त्योभन्दा बाँकी चाहिँ हामीलाई अप्ठ्यारो नै भयो, किनभने कसैले राम्रो वर्क गरिराख्नु भएको छ, कसैको पर्सनालिटी राम्रो छ, कसैले ओभरअल प्रेजेन्स राम्रो गर्नुभएको छ, कसैले क्वेसन एन्सर राम्रो गर्नुभएको छ। र हामी चारजनाको जजको सेटलाई कम्प्लिटली चेन्ज गरेर नयाँ चारजना राख्ने भने सायद रिजल्ट पनि फरक आउन सक्छ। र यो कुनै ठ्याक्कै आज जे रिजल्ट आयो त्यही नै फाइनल हुन्छ भन्ने पनि हुँदैन। यो हामीले हाम्रो क्षमताले भ्याएसम्म हामीले प्रयास गरेका छौँ, जुन चाहिँ तपाईँहरूले के बुझिदिनुहोस् भने आज जतिजना पनि स्टेज चढ्नु भएको छ, एउटा नयाँ सुरुवात गर्नुभएको छ र आज भाग्यको दिन पनि भन्छु र म अगस्त 22लाई एकदमै स्पेसल डे पनि मान्छु। 2021मा आजकै दिनमा अगस्त 22को दिनमा म नेपाललाई प्रतिनिधित्व गरेर पोल्यान्डमा प्रतिस्पर्धा गर्दै थिएँ र यही दिन म थर्ड रनर अप भएको थिएँ इन्टरनेसनल स्टेजमा। अनि म पनि अघि जजमेन्ट गर्दा बल्ल मैले थाहा पाएँ यो कुरा र मलाई एकदमै खुसी लाग्यो कि यो दिन त म जसरी भए पनि स्टेज चाहिँ चढ्नु पर्दो रहेछ, बोल्न नि पाउँदो रहेछु। त्यो बेला पनि क्वेसन एन्सर मैले फेस गर्न पाएको थिएँ। त्यो नर्भस भएको कुरा मैले तपाईँहरूलाई देखिरहेको थिएँ र साँच्चीकै नै म तपाईँहरूलाई हौसला दिनलाई मात्रै भनिराखेको होइन। आजको नतिजाले विचलित नहुनु होला। नेपालगञ्जमा योभन्दा अगाडि पनि म अडिसन लिन आएको छु। मैले हरेकपल्ट नेपालगञ्जमा आउँदाखेरि यहाँको प्रिपरेसन देख्दाखेरि हामी कुनै पनि कारणले कोहीभन्दा पनि कम छैनौँ। हामीले एउटा अवसर पाइसकेका छौँ, अब यो अवसरलाई अझै सुधार गर्दै लैजानुपर्छ। मेरो जन्म यहीँ नेपालगञ्जमा भएको हो, भेरी अञ्चल अस्पतालमा। म सुदूरपश्चिमको मान्छे। मैले अन्तर्राष्ट्रिय स्तरमा गएर आफ्नो एउटा प्रतिस्पर्धामा थर्ड रनर अप हुन सकेँ। मेरै प्रतियोगिताको विजेता हामीसँग हुनुहुन्छ दीक्षा अस्ति, अस्ति भर्खरै मिस सुप्रानेसनलमा उहाँ टप 24 पुग्नु भएको छ, 70+ कन्ट्रीमा। भनेपछि हाम्रो अघि भर्खरै सरले भन्दै हुनुहुन्थ्यो सायद, होइन, हामी नेपालगञ्जमा, कोहलपुरमा यहाँ ल्याएर हामीले एउटा सुरुवात सुरु गरेका छौँ भन्दै हुनुहुन्थ्यो। विशेष धन्यवाद चाहिँ म बी नेक्स्ट इभेन्टलाई दिन चाहन्छु, जुन जमर्को गर्नुभएको छ र जतिजना पनि स्पोन्सर्स त्यहाँ लोगो देखिरहेको छु इन्डिभिजुअली हजुरहरू सबैलाई चाहिँ म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने यो जित्नु हार्नु आफ्नो ठाउँमा छ, तर स्टेजमा गएर आफ्नो देशको लागि, आफ्नो लागि, समाजको लागि बोल्न सक्ने क्षमता वृद्धि गराउनका लागि यस्ता प्रतिस्पर्धाहरू आवश्यक हुन्छन्। र फेरि पनि अब सम्पूर्ण जजहरूको तर्फबाट हामीबाट भएका भुलचुक त्रुटिहरू सबै माफ गरिदिनु होला। हामी सर्वज्ञानी सर्वविज्ञ छैनौँ, हाम्रो रिजल्ट्स नै फाइनल नहुन सक्छ, तर आजको लागि त्यो तपाईँले मान्नै पर्ने हुन्छ। चारजनाले साइन गरेका छौँ, होइन? यो रिजल्टलाई ग्रहण पनि गरिदिनु होला, स्वीकार पनि गरिदिनु होला र यसभन्दा अगाडि पनि हामी फेरि सहकार्य गरेर थुप्रै काम गर्नेछौँ। एउटा सुरुवात हो भन्ने जसरी लगिदिनु होला। म नेपालगञ्जलाई, कोहलपुरलाई काठमाडौँसँग कनेक्ट गराउने पार्टमा र काठमाडौँलाई अझै अन्तर्राष्ट्रिय स्तरसम्म कनेक्ट गराउने पार्टमा सदैव यो टिमसँग, अरू टिमसँग हामी सबै सँगै काम गर्नेछौँ भन्ने बाचासहित तपाईँहरूलाई फेरि पनि आजको नतिजामा चाहिँ विचलित नभइदिनु होला भनेर अनुरोध गर्दछु। धन्यवाद।